मतिहीन जनाश्रय पादमिदं सकलागम भासित भिन्नपदम्। परिपूरित विश्वमनेक भवं तव नौमि सरस्वती पादयुगम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अतिरिक्त समयमा विभिन्न सामाजिक सञ्जालमा अपलोड गरिएको यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, यहाँहरू सबैलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभाव, विभिन्न स्थानमा रहेर, देश विदेशका विभिन्न स्थानहरूमा रहेर विभिन्न कार्य व्यस्तताको बावजुद पनि यो कार्यक्रम हेर्नुहुने यहाँहरू सबैप्रति आभार प्रकट गर्दै जसले जिज्ञासाहरू पठाउनु भएको छ, सुझावहरू पठाउनु भएको छ, उहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै यो कार्यक्रमलाई अझै राम्रो बनाउन, प्रभावकारी बनाउन यहाँहरूसँग त्यस्तो कुनै सल्लाह सुझावहरू छन् भने पनि त्यो सल्लाह सुझावको अपेक्षा गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आज पनि विभिन्न स्थानबाट विभिन्न महानुभावहरूले पठाएका जिज्ञासाहरू आइरहेका छन्, प्राप्त भएका छन्। म केही जिज्ञासाहरूलाई लिने प्रयत्न गर्नेछु र एउटा विशेष खालको जिज्ञासा आएको छ। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ यज्ञ कुमारी शर्मा भनेर लेख्नुभएको छ। उहाँहरूले यो धर्म, अध्यात्म, संस्कृति, संस्कारसँग सम्बन्धित कुराहरूको पनि बेला मौकामा चर्चा हुने र विभिन्न कुराहरू यससँग रिलेटेड भएर आउने विभिन्न दैनिकी कुराहरूमा पनि, हाम्रो व्यवहारिक कुराहरूमा पनि मैले चर्चा गर्ने गरेको हुनाले सम्भवतः तिनै कुराहरूको उसबाट उहाँले पठाउनु भएको जस्तो लागेको छ। उहाँले सोध्नु भएको छ, महिलाहरूको महिनावारी हुँदा बार्नु पर्छ कि पर्दैन? अहिले बार्नु पर्दैन भन्ने अभियान पनि गर्छन्। हामी महिलाहरूलाई के गर्ने भन्ने दोधार परिरहेको छ। कृपया यसको बारेमा वैज्ञानिक दृष्टिबाट बताइदिनु भए म लगायत आभारी हुने थिएँ भनेर एउटा जिज्ञासा पठाउनु भएको छ। यस्तै यस्तै जिज्ञासाहरू आउँछन्। कसैले स्वास्थ्यको विषयमा, कसैले चलिआएका विभिन्न रीतिथिति परम्परा आदिका मान्यताहरूका विषयमा, कसैको चाहिँ धार्मिक कुराहरूको विषयमा पनि जिज्ञासाहरू आउने गरेका छन्। मैले वास्तुका विषयमा नि आउने गरेका छन्। मैले जस्तो उपचारसँग सम्बन्धित पनि जिज्ञासाहरू आउने गरेका छन्। मैले यी जिज्ञासाहरू पनि लिँदै जानेछु। यो जिज्ञासाको उत्तर दिनुभन्दा पहिला मैले एउटा जिज्ञासा, अर्को जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ दुर्गा दत्त बस्याल भनेर लेख्नु भएको छ। गुरुजी नमस्कार, मेरो जन्म 2048 साल 4 महिना 15 गते बुधबार 10 बजेर 40 मिनटमा पाल्पामा भएको भनेर लेख्नु भएको छ। 15 गते 4 महिना 2048 साल 10 बजेर 40 मिनट पाल्पा भन्नुभयो। पाल्पा भनेपछि तानसेन मिसनरी अस्पतालको कुरामा जन्मिनु भयो होला भन्ने लाग्यो मलाई। म पनि पुगेको ठाउँ पऱ्यो त्यो। नाम पनि दुबाटै आइरहेको छ। उत्तर भाद्रपदा नक्षत्र देखिएको छ। श्रावण कृष्ण पञ्चमीको जन्म छ र दुर्गा दत्त बस्यालले पढाइको विषयमा वर्तमान ग्रह दशा, पारिवारिक र आफ्नो व्यक्तिगत सम्बन्ध अरू के के देखिन्छ, विदेशका कुरा भनेर लेख्नु भएको छ। 48 साउनले अहिले तपाईँ 27 वर्ष पुगेर 28 वर्षमा रनिङ गरिरहनु भएको छ। त दुर्गादत्त भाइ, तपाईँको कन्या लग्न हुन्छ, मीन राशि हुन्छ, चौथो स्थानमा राहु ग्रह निचो भएर बसेको छ। यसैगरी पञ्चममा शनिश्चर सोगिरी भएर बसेको छ, सप्तममा चन्द्रमा, दशममा केतु निचो, एकादशमा बृहस्पति उचो, साथमा सूर्य पनि, मङ्गल शुक्र र बुध ग्रह द्वादशमा गएर बसेको छ। तपाईँको एउटा जिज्ञासा मध्येमा एउटा जिज्ञासा विदेशको पनि जिज्ञासा गर्नुभएको रहेछ। ग्रहले विदेशको विषयमा पनि अलि इच्छा गराइरहेको भन्ने कुराहरू देखिएको छ। चाहिँ त्यस्तो छ। अलिक कामहरूमा काम गर्ने, कुनै काममा हात हाल्ने तर काममा स्थिरता नहुने, काम छोड्ने यस्तो खालको ग्रह पनि हो। अलि बढी मानसिक चञ्चलता प्रदान ग्रहहरू परिरहेको देखिएको छ। त्यस हुनाले त्यसमा भने अलिकति ध्यान दिनुहोला। तपाईँलाई प्राविधिक शिक्षा अध्ययन गर्नु, आधुनिक शिक्षा अध्ययन गर्नु राम्रो हुने ग्रह भनेर देखिएको छ। साथसाथमा अन्य मेसिनरी ज्ञानहरू पनि तपाईँलाई राम्रो हुन्छ, यसरी बुझ्नुहोला। फेरि थ्योरिकल मात्रै नभएर प्र्याक्टिकल भन्नु अध्ययन तपाईँको लागि राम्रो हुने भनेर देखिएको छ। अन्य यात्राहरूको कुरा पनि राम्रै देखिएको छ। पारिवारिक भनेर सोध्नु भएको छ, दाम्पत्य लगायतको पारिवारिक र फेर दाम्पत्यसँगको दाम्पत्य पारिवारिक एउटा हुन्छ भने एउटा चाहिँ समय बुवा आमा सबैसँगको सगोलको एउटा चाहिँ पारिवारिक हुन्छ। पारिवारिक विषयमा त्यो सगोलको पारिवारिक विषयमा भने तपाईँको थोरै ग्रह अलि समझदारी गराउनलाई अलि बाधा गर्ने खालको भएर बसिरहेको छ। मातृकष्ट, पितृकष्ट, विचार भेदका कुराहरूलाई पनि प्रश्रय दिइरहेको छ ग्रहले, यसरी बुझ्नुहोला। अरू दाम्पत्य पारिवारिक ठिकै देखिएको छ, आय आम्दानीको पक्ष ठिक छ। त्यस हुनाले यसरी लिनुहोला। तपाईँको अध्ययनलाई अलि बढी चाहिँ ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। त दुर्गा दत्त बस्याल भाइ, तपाईँलाई धन्यवाद छ। यो जिज्ञासा, दुर्गा दत्तजीको जिज्ञासापछि मैले अगाडिको एउटा त्यो जिज्ञासामा यहाँहरूलाई केही मेरो आफ्नो भिजन, शास्त्रीय भिजन, शास्त्रीय मार्गदर्शन, उपदेश त एउटा छँदैछ। हाम्रो वैदिक सनातन धर्म शास्त्रहरूले नारी जाति महिनावारी भएपछि सुरुमा त अलि लामै दिनहरू, अलि केही धेरै नै दिनहरूको कुराहरू छ। त्यसपछिका दिनहरूमा पनि चाहिँ 5 दिन र 7 दिनको कुराहरू छ। 5 दिनमा देवकार्य हुने, 7 दिनपछि बल्ल पितृकार्य हुने कुराहरू छन्। यी कुराहरूलाई फोकस गरेको छ। र कहीँ कतै यस्तो पनि चलेको छ कि त्यसको महत्त्व, त्यसको वैज्ञानिकता एउटा छ, त्यो वैज्ञानिकता नबुझेर त्यसलाई कुरीतिमा बदलेर रजस्वला हुने महिलाहरूलाई दुःख कष्ट हुने खालको व्यवहारहरू गर्ने गरेको पनि पाइन्छ। तर मेरो आफ्नो चाहिँ बुझाइमा त्यो दुःख कष्ट होस् भन्ने अथवा दूर गरिने त्यो व्यवहार चाहिँ त्यो चाहिँ कुनै पनि धर्मशास्त्रले बताएको व्यवहार होइन, यसरी बुझ्नु पर्ला। तर धर्मशास्त्रले एउटा के बताएको छ भनेदेखि रजस्वला भएकी विवाहिता स्त्री पतिसँग सँगै नबस्ने, सँगै नबस्ने मतलबको चाहिँ सँगै रात नकाट्ने केही दिनका कुराहरू छन्, कम्तीमा 4 दिनसम्मका कुराहरू छन्।
र खानपानदेखि लिएर हरेक एक्टिभिटिज चाहिँ संसर्गभन्दा पर रहेर मात्रै गर्ने भन्ने कुराहरू धर्मशास्त्रले बताएको छ। यो हो खास कुरा, यो हो। तर त्यसैलाई अलिकति अपव्याख्या गर्ने पनि गरिएको छ। तर कतिपय ठाउँहरूमा त्यो धर्मशास्त्रको वचनलाई नबुझेर त्यसलाई अन्यथा व्याख्या गरेर अनि रजस्वला भएका महिलाहरूलाई दुःख दिने, कष्ट दिने, छाउपडी भनेर छुट्टै घरदेखि परको चाहिँ एक्लो चाहिँ झुप्रो अथवा चाहिँ उसमा झुप्रो बनाएर त्यहाँ राख्ने, त्यहाँ विभिन्न खालका रोगका सङ्क्रमण अनि त्यसपछि हावापानी, झरी, घाम बादल, चिसो, यी कुराहरूको सङ्क्रमण, त्यसपछि असुरक्षा पनि हुने गरेका कुराहरू पनि आएका छन्। र अहिलेको चेतनशील समाजमा यी कुराहरूको बारेमा अलि चर्चा पनि हुने गरेको छ, बहस पनि हुने गरेको छ। र मलाई यहाँ यज्ञ कुमारी शर्मा बहिनीले चाहिँ पठाउनु भएको जुन जिज्ञासा छ, अहिले यो अवैज्ञानिक हो, यो बार्नु पर्दैन भनेर नबार्ने अभियानहरू पनि चल्न थालेका छन् भन्ने कुराहरू यहाँ देखियो। मैले पनि कहीँ कतै सामाजिक सञ्जालहरूमा त्यस्तो कुराहरू देखेको थिएँ। मन्दिर चाहिँ जाने तर नबार्ने, आफू रजस्वला हुँदाखेरि पनि मन्दिर जाने गर्छु भन्ने खालको चाहिँ अभिव्यक्ति दिने महिलाहरूको पनि मैले कहीँ कतै देखेको थिएँ। अब यसको विषयमा मैले यहाँहरूसँग के भन्छु भनेदेखि खास कुरा के हो भन्नु होला भने, वैज्ञानिक पक्ष के हो भन्नु होला भने, जति बेला नारी रजस्वला हुन्छन्, एउटा भनाइ छ, नारी रजस्वला भएपछि शुद्ध हुन्छन्, नदी चाहिँ नदीमा बाढी गएपछि शुद्ध हुन्छन्, यो भनाइ छ। त्यस हुनाले यो शुद्धताको शुद्ध हुने प्रक्रिया पनि हो। यस्तो वरदान छ एउटा नारीहरूमा जुन वरदान महिलामा छैन, पुरुषमा छैन। महिनावारी भइसकेपछिको इनर्जी, शारीरिक इनर्जी महिलाहरूमा यति राम्रो हुन्छ, यति हाई हुन्छ, एउटा चाहिँ सुन्दरतामा पनि बडो चाहिँ चमक आउँछ, शारीरिक स्फूर्ति पनि त्यो त्यही अनुसारले आउँछ। र चाहिँ कतिसम्म भनिएको छ भने कतिपय जटिल जटिल रोगहरू पनि त्यो महिनावारी हुँदाखेरिको चाहिँ रगतमा चाहिँ रक्तस्रावमा ती रोगका चाहिँ जुन वैज्ञानिक विकृत चाहिँ तत्त्वहरू छन् त्यसमै बगेर जान्छ र नारीहरू महिनावारी भएपछि स्वस्थ हुन्छन् भन्ने सम्मका कुराहरू पनि छन्। यो एउटा प्रसङ्ग भयो। यो महिनावारी हुने चाहिँ कुरालाई यसमा त्यो प्राकृतिक कुरा पनि भयो, त्यो राम्रो भयो। तर त्यति बेला महिलाहरू जति बेला महिनावारी हुन्छ त्यति बेला चाहिँ यिनीहरूसँग आउने जुन हाई भोल्टेजको चाहिँ करेन्ट छ त्यसले पुरुष जातिलाई चाहिँ असर गर्छ भन्ने तथ्यहरू पनि प्रमाणित भएका छन्। र त्यो मात्रै होइन कि चाहिँ पुरुषलाई मात्रै होइन कि महिला एउटा रजस्वला भएकी महिलासँग एट्याचमेन्टमा रहेको अर्को महिलालाई पनि त्यो चाहिँ हाई भोल्टेजले असर गर्छ भनेर भनेको छ। र व्यवहारमा पनि मैले त्यो देख्ने गरेको छु। केही समय जस्तो रातको समयमा सँगै सुत्दा होस् अथवा सँगै हेलमेल हुँदाखेरि अलि अलि केही समय हेलमेल भयो अर्को महिला पनि भने त्यो अर्को महिला पनि समय नपुगिकन है, जस्तो चाहिँ 12-15 दिन मात्रै भएको रहेछ महिनावारी भने त्यो अर्को महिला महिनावारी भएको महिलासँग हेलमेल हुँदाखेरि फेरि ऊ पनि चाँडो महिनावारी हुने सम्मको असरहरू देखिएको छ। यो एउटा कुरा। भनेपछि महिलाले महिलालाई जो छ त्यति असर पुग्छ भनेदेखि पुरुषलाई पनि केही असर त पक्कै नै पुग्छ भन्ने कुराहरू त्यहाँनिर छन्। र अर्को एउटा कुरा के छ भन्नु होला भने फलफुलहरू, तरकारीहरू चाहिँ महिनावारी भएका नारीहरूले छोएको खण्डमा कुहुने अथवा कुहिएर झर्ने यस्ता कुराहरू पनि देखिएको छ। यो व्यवहारले प्रमाणित गरेका विषयहरू हुन्। त्यस हुनाले यो पनि रहेको हुँदाखेरि त्यो भन्नुको धर्मशास्त्रहरूले भन्नुको पछाडि बार्नु भन्नुको पछाडि केही न केही वैज्ञानिकता भएर नै भनेको। हरेक कुराहरूमा धर्मशास्त्रलाई यो विषयमा मात्रै होइन, अध्ययन गर्दै जाने हो भनेदेखि अलि सूक्ष्म अध्ययन गर्नुपर्छ, त्यसमा सूक्ष्म वैज्ञानिकताहरू लुकेका छन्। र एउटा यसको विषयमा एउटा जापानमा पनि एउटा अध्ययन भएको छ। मैले कहीँ कतै पढेको थिएँ, यो चाहिँ रजस्वला भएका महिलाहरूलाई मुसा समात्न दिने अथवा मुसाको उसमा राख्ने र चाहिँ गरेर गरिएको अध्ययनमा चाहिँ त्यो महिनावारी भएका महिलाहरूले छोएका अथवा चाहिँ साथमा राखेका मुसाहरूमा पाचन क्रिया कमजोर भएको पाइयो भन्ने एउटा अनुसन्धान पनि फेला परेको थियो, आएको थियो। त्यस हुनाले यसमा केही कुराहरू छन्, रहस्यहरू छन्, वैज्ञानिकताहरू छन्। तर अबको यो व्यस्त चाहिँ समयमा, यो आधुनिक समयमा कसरी त्यसलाई चाहिँ व्यवहारमा चाहिँ अपनाउने भन्ने कुराहरू चाहिँ हो। त्यस हुनाले अब यसलाई जस्तो कहीँ चाहिँ धेरै जनमानसको बिचमा, कामको बिचमा, अफिसियल कामहरूको कुराहरूमा यसमा चाहिँ यसको चाहिँ त्यति लागू हुँदैन भनिएको छ। घर परिवारभित्रको हकमा भने चाहिँ यसलाई अपनाउँदाखेरि राम्रो हुन्छ। सकेसम्म वैवाहिक चाहिँ स्त्रीले पुरुषसँगको संसर्गलाई रोकेकै राम्रो हुन्छ, आफ्नो स्वास्थ्यलाई नै राम्रो हुन्छ, श्रीमानको लागि नै राम्रो हुन्छ र सकेसम्म एट्याचमेन्टभन्दा अलिकति पर रहेको र सुरक्षित रूपमा पर रहेको, स्वास्थ्यलाई राम्रो हुने हिसाबले पर रहेकोमा राम्रो हुन्छ। तर मैले फेरि यो कुरा भन्न खोजेको होइन कि छाउपडी जस्तै घरभन्दा पर भनेको होइन। हाम्रो इभन मेरो त आफ्नो घरमा हेर्दाखेरि चाहिँ बिस्तारा मात्रै फरक हुन्छ, अलग हुन्छ, चाहिँ खानपान थोरै फरक हुन्छ, भनेको अलग बसेर खाइन्छ, नभएदेखि अरू सेवा अरू सुविधाबाट वञ्चित हुँदैन। तर सबैको घरहरूमा त्यो छैन भन्न नभएर होला यस्तो विवाद पनि आउने गरेको। यसलाई यसरी लिनु पर्यो। यसका कारणहरू यी हुन्, वैज्ञानिकताहरू हुन्। यसलाई यसरी अपनाइयो भने, अहिलेको समयानुकूल तरिकाबाट अपनाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने जानेर चाहिँ गरियो भने राम्रो हुन्छ। दिदीबहिनीहरूको लागि पनि, आमाहरूको लागि पनि यो बताएँ। मैले फेरि पनि यी कुराहरूलाई बेला बेलामा चाहिँ पर्यो भनेदेखि फेरि म प्रस्ताउँदै गरौँला। बार्ने विषयमा चाहिँ यो चाहिँ महिलाहरूको लागि त यो चाहिँ के अरे के भन्छ, क्याजुअली होलिडे कि यस्तै के भन्छ के अरे, यो त खास भन्ने हो भनेदेखि त महिलाहरूले चाहिँ त्यो त्यति बेलाको 4 दिन त सरकारी बिदा पनि पाउनु पर्ने हो खास भन्ने हो भनेदेखि। बरु यतातिर लाग्दाखेरि यो एङ्गलबाट अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु। त यज्ञ कुमारी शर्मा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। म विश्रामपछि पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। सानो विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउनु भएको छ लोकमणि सिग्देल भनेर लेख्नु भएको छ, मेलम्चीबाट भन्नुभएको छ। 27 गते 2 महिना 29 सालमा उहाँको जन्म भएको छ। 27 गते 2 महिना 2029 साल दिउँसो 1 बजेर 20 मिनटमा सिन्धुपाल्चोकमा जन्म भनेर भन्नुभएको छ। नाम पनि लोबाटै आइरहेको देखिएको छ। कन्या लगन र मेष राशि हुन्छ लोकमणिजीको। पेसा व्यवसाय जागिर परिवार स्वास्थ्य भनेर भन्नुभएको छ। त लोकमणि सिग्देल जी तपाईँको कन्या लग्न परेको छ। यसै गरी चतुर्थ स्थानमा सोगिरी बृहस्पति गएर बसेको छ। पञ्चम स्थानमा राहु ग्रह, अष्टममा चन्द्रमा, नवममा शनि र सूर्य, दशममा मङ्गल बुध शुक्र, एकादशमा केतु ग्रह, महादशामा अहिले बृहस्पति चलिरहेको स्थिति देखिएको छ, साथै सिद्धा योगिनी दशा चलेको छ। ग्रह राम्रो लिएर जन्मनी भएको छ छनलाई, नराम्रो मैले देखिनँ। व्यवसायका कुराहरू तपाईँको ग्रहले अलि धेरै काममा लगानी गर्ने, इन्भेस्ट गर्ने खालको ग्रह देखिएको छ। एउटा मात्रै होइन, तपाईँलाई विभिन्न उद्यमहरूमा पनि यो ग्रहले सरिक गराउन खोज्छ। सामाजिक कार्यहरूमा पनि तपाईँको भूमिका रहने देखिएको छ। शैक्षिक क्षेत्रमा पनि तपाईँको गणना राम्रै हुने देखाएको छ। जागिर खाने ग्रह पनि हो यो। जागिर खाने, बरु जागिर भने लामो समय तपाईँको नटिक्ने सम्भावनाहरू हुन्छ। जागिर चेन्ज हुने अथवा जागिर नै छोड्ने सम्मको कुराहरूलाई ग्रहले सङ्केत गरेको छ। त्यो भयो। अब तपाईँले कुन पेसा गरौँ भन्दा पनि पेसा, व्यवसाय, जागिर भनेर सोध्नु भएको छ। यो सबै कुराहरूलाई राम्रै देखाएको छ। तपाईँको बृहस्पति, बुध, शुक्र ग्रहको स्थिति बडो राम्रो सुन्दर भएर बसेको छ। यो ग्रहले घर घरायसी कुराहरूमा पनि राम्रो उन्नति प्रगति गराउने, राम्रै चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने खालको ग्रहहरू देखिएको छ। बरु स्वास्थ्यको विषयमा बरु मैले अलिकति तपाईँको केही कुराहरू देखेको छु। तपाईँको हृदयजनित समस्याहरू आउने ग्रह देखिएको छ। रक्तचाप आदि त सामान्य नै मानिन्छ, त्योभन्दा पनि अलि बढाउँछ कि समस्या भन्ने कुराहरू छ। खानपानका कुराहरूमा, व्यवहारका कुराहरूमा सकेसम्म चाहिँ योग प्राणायाम आदिलाई चाहिँ ध्यान चाहिँ दैनिकी गराउन सक्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुने देखिएको छ। त्यसो गर्नुहोला। पारिवारिक स्थिति पनि राम्रो छ। अब पारिवारिक समग्रमा पारिवारिक कुराहरू राम्रो देखिएको छ। उमेर तपाईँको 29 सालले अहिले 47 वर्षमा रनिङ गर्दै गरेको देखाइरहेको छ। त्यस हुनाले अब अरू पारिवारिक भन्ने कुराहरूमा चाहिँ अलिक विगतका कुराहरूमा केही चाहिँ थिए, अहिलेलाई त्यति सबै देखेको चाहिँ चाहिएन। अहिले राम्रै दशाहरू चलिरहेको राम्रै देखिएको छ। त्यस हुनाले यो समयको सदुपयोग गर्दै यो समयले दिएको चाहिँ अवसरहरू, उपलब्धिहरूलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुहोस्। केही कृति पनि राखेर जाउँ भन्ने भावना लिएर अगाडि बढ्नुहोस्। समाजसेवाका कुराहरूलाई, जनसेवाका कुराहरूलाई पनि महत्त्व दिएर अगाडि बढ्नुहोस्। तपाईँको ग्रह ती कुराहरूको लागि पनि उपयुक्त देखिएको छ। त लोकमणि सिग्देलजी, तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ युवराज पण्डित। गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। उहाँले जनकपुरबाट पठाएको जिज्ञासा छ। 2037 साल 5 महिना भदौ महिनाको 7 गते जन्मेको भनेर भन्नुभएको छ। 2037 साल बिहान 6 बजेर 45 मिनटमा धनुषामा जन्मेको लेख्नु भएको छ, जनकपुर धनुषा। युवराज पण्डित भाइ, तपाईँको ग्रह हेर्दाखेरि नाम चाहिँ पूर्वाषाढा नक्षत्रको ढ अक्षरबाट नाम आएको छ। ढाका प्रसाद, ढाका राम, ढक यस्तै नाम हुन्छ। तपाईँको राशिको नाम सिंह लग्न र धनु राशिमा तपाईँको जन्म भएको छ। लग्नमा बुधादित्य योग र बृहस्पति सँगै बसेको छ। ग्रह राम्रो भएर बसेको छ। शनिश्चर दोस्रो स्थानमा गएर बस्यो, मङ्गल तेस्रो स्थानमा गएर बस्यो, चन्द्रमा पञ्चम, केतु छैटौँ, शुक्र ग्रह एकादश, राहु ग्रह द्वादश। राहु कर्कटको राहु छ अनि मिथुनको शुक्र छ, राम्रो ग्रह भएर बसेको छ। सर हेर्दाखेरि तपाईँको ग्रह त मैले ग्रहको स्थिति राम्रो देखियो। मेरो ग्रह कस्तो छ, काम जागिरको बारेमा, पढाइ पुरा गर्न, स्वास्थ्यको विषयमा भनेर सोध्नु भएको रहेछ। अब अहिलेको यति बेलाको चाहिँ ग्रहको स्थिति हेर्दाखेरिलाई तपाईँको राहु महादशा चलिरहेको अवस्था छन्। त्यसै गरी सङ्कटा पनि चल्यो। राहु र सङ्कटा त्रिपुरुष दशा पनि हो। प्लस साढे साती शनिश्चर पनि चलिरहेको छ। मैले ग्रह समग्रमा ग्रहको स्थिति तपाईलाई राम्रो छ भनेर बताएँ, तर अहिले चल्दै गरेको दशाको स्थिति हेर्दाखेरि त्यो राम्रो भन्दा भन्दै पनि अलिकति सावधानीपूर्वक चाहिँ व्यवहार गर्नुपर्ने, चल्नुपर्ने खालको देखियो। यसरी अर्थ बुझ्नुहोला है। तपाईँ अब 37 साल भदौको जन्मले अहिले 39 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। अब तपाईको ग्रह त्यही हो। समग्रमा तपाईले मेरो ग्रह कस्तो छ भन्नुभएको छ। समग्रमा ग्रह राम्रो, यो ग्रहलाई नराम्रो भन्नु पर्दैन। तर अहिले चल्दै गरेको चाहिँ ग्रह भने राहु सङ्कटा साढे साती। यो धेरै मान्छेहरूको शनि सङ्कटा, राहु सङ्कटा अनि उल्का अनि साढे सात परेका चाहिँ व्यक्तिहरूको धेरै जिज्ञासाहरू आइरहेको छ। किनभने राम्रो चलिरहेका मान्छेहरूलाई त्यति यतातिर ज्योतिष सोतिष खोजीको चाहिँ विषय हुँदैन। जो जो मान्छेलाई अलिकति स्ट्रगल परिरहेको हुन्छ, अलिक गाह्रो परिरहेको हुन्छ, उनीहरूलाई नै यो बढी चाहिँ यो जिज्ञासाको विषय, क्युरियोसिटीको विषय, अलिक जान्न के रहेछ त भनेर खोजी गर्ने विषय पनि हो। त्यस हुनाले पनि जति फेरि यो कार्यक्रम प्राय गरेर मैले इमेल अहिले फोनिङ, लाइभ फोनिङ लिने भन्दा पनि इमेल मार्फत आएका जिज्ञासालाई लिएको छु। मैले अन्य टेलिभिजनहरूबाट चलाउँदाखेरि पनि फोनिङ चाहिँ लिँदाखेरि कति मान्छेहरूको फोन लाग्न नसक्ने, दुई चारजनाको फोन लाग्छ अनि त्यसपछि सिद्धियो, कार्यक्रम सिद्धिन्छ सिद्धियो, समय सिद्धिन्छ सिद्धियो हुने। यो इमेलको चाहिँ जिज्ञासाहरू लिँदाखेरि चाहिँ सजिलो हुने यो पनि एउटा कारण हो। जसलाई चाहिँ पठाउनु नै छ उसले चाहिँ यसरी चाहिँ इमेल गर्न, इमेल नआउने भन्ने कुरो हुँदैन, बरु क्रमशः पालो पर्खिनु पर्ने होला, यति मात्रै हो त्यो छ। त त्यस हुनाले तपाईँको युवराज पण्डित भाइ, तपाईँको अहिले ग्रह समग्रमा राम्रो, तर अहिले चलेका दिन दशाहरू त्यति उपयुक्त देखिएनन्। त्यस हुनाले कामका कुराहरूमा, पेसाका कुराहरूमा, जागिरका कुराहरूमा, जागिर खाने ग्रह परेका छ, आम्दानी गर्ने ग्रह परेको छ, राम्रो उन्नति प्रगति, आर्थिक उन्नति गर्ने ग्रहहरू छन्। तर अहिलेको समय भने अलि चाहिँ विचार पुर्याएर मात्रै चल्नुपर्ने खालको ग्रह पऱ्यो। स्टप, वाच एन्ड गो भनेर भन्छ नि, त्यस्तै चाहिँ रोक, हेर अनि बल्ल जाऊ भने जस्तै पहिला कुनै पनि कुरो आउने बित्तिकै त्यसको बारेमा विचार गरेर अनि त्यसपछि चाहिँ कति चाहिँ हुन्छ, उपयुक्त छ छैन, सल्लाह लिनुपर्छ कि कसैसँग सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्ने खालको ग्रह पर्यो। अन्यथा चाहिँ कुनै विषय आइहाल्यो, प्रस्ताव आइहाल्यो भन्दैमा अन्धाधुन्द गइहालियो भने फसिने सम्भावनाहरू, काम बिग्रिने, लगानी चाहिँ फस्ने, अथवा चाहिँ त्यति मात्रै होइन, एकदमै विश्वासघातीहरूको चक्रव्यूहमा पर्न सकिने कुराहरू हुन्छन्। त्यस हुनाले एकदमै सावधानीपूर्वक चाहिँ चल्नुहोला। तपाईँ चाहिँ बिग्रेको केही छैन, चाहिँ तपाईँको ग्रहमा राम्रै छ, राम्रै उन्नति प्रगति गर्ने ग्रहहरू छन्। अहिलेको समय यसरी चल्नुहोस् भन्न खोजेका कुराहरू जागिर लगायत सबै कुराहरूका कुरामा र पनि यो दशा चल्दै गर्दा नै बिच बिचमा कुनै कुनै समय राम्रो पनि आउने गर्छ। यी कुराहरू हुन्छन्। पढाइ पुरा गर्नलाई तपाईँले एकदमै कोसिस गर्नुहोस्। पढाइमा पनि तपाईँको राम्रै हुने ग्रह परेको छ। कमसेकम तपाईँले पिएचडीलाई हिम्मत गर्नुहोस्, त्यो छ। स्वास्थ्यलाई पनि थोर धेर यो ग्रहले असर गर्छ है। टाउको दुख्ने, स्नायुसँग सम्बन्धित समस्याहरू, माइग्रेनहरू, पिनासहरू, यी कुराहरू छन्। अनि त्यसपछि गएर अन्य ग्रन्थीसँग सम्बन्धित समस्याहरूका कुराहरू पनि सङ्केत गरिरहेको छ। घर परिवारमा पनि अलिकति दुःख कष्टहरू पार्न खोज्छ यस्तो ग्रह पर्दाखेरि, यी कुराहरूमा ख्याल गर्नुहोला। र यी ग्रहको स्वस्ति शान्तिको मैले बताइरहेको छु नि, जप आदि इत्यादि पूजापाठको कुराहरू, हवन, रुद्राभिषेक, यी विभिन्न कुराहरू हुन्छन्। यी कुराहरूलाई पनि तपाईँको आफ्नो औकात अनुसार, आफ्नो हैसियत अनुसार, आफ्नो लिभिङ स्टाइल अनुसार तपाईँले चाहिँ अपनाउनु भयो भनेदेखि राम्रो हुनुहुन्छ। सकेको गर्न, आफूले गर्न सक्ने काममा चाहिँ कन्जुसाइ नगरिकन गर्नुहोला। त युवराज पण्डित भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। कार्यक्रमबाट मलाई छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको दिन सुखदमय भएर बितोस्। मन मस्तिष्कमा हरदम हर क्षण सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।